दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो खबरको युट्युब च्यानल हेर्दै हुनुहुन्छ तपाईहरू। सामाजिक सञ्जाल फेसबुक प्रयोगकै क्रममा सम्पर्क बढेपछि बागलुङका ब्राह्मण समुदायका एक युवाको पाकिस्तानी मुस्लिम युवतीसँग विवाह भएको छ। बागलुङ नगरपालिका 12 अमलाचौरका 23 वर्षीय सुदिन आचार्यले पाकिस्तानी 22 वर्षीय अन्मा साफिकसँग बागलुङ जिल्ला अदालतमा आइतबार विवाह दर्ता गर्नुभयो। पाकिस्तानको रावलपिण्डीमा IT engineering अध्ययनरत सफिकले सामाजिक सञ्जाल मार्फत आचार्यसँग सम्पर्कमा आएपछि नेपाली भाषा समेत सिकेर विवाह गर्नुभएको हो। 2 वर्ष अघिदेखि चिन्जान भएपछि उहाँले नेपाली भाषा सिक्न थाल्नुभएको थियो। नेपालको ग्रामीण बासिन्दा चाहिँ बोल्न र लेख्न सक्ने भएपछि उहाँले विवाहका लागि तयारी गर्नुभएको थियो। विवाहमा आचार्यका बुवा टिकाराम र आमा डिलमाया अदालत जानुभएको थियो। केटीका तर्फबाट भने अभिभावक नभए पनि उहाँले पाकिस्तानी नागरिकता, शैक्षिक योग्यताको प्रमाणपत्र र केही समयदेखि बागलुङ नगरपालिका 12 को अमलाचौरमै अस्थायी बसोबास गरेको सिफारिस लिएर आउनुभएको थियो। सफिकले पाकिस्तानी बुबा आमासँग पनि सहमति लिएको बताउनुभयो। मुलुकी देवानी संहिता 2074 को दफा 77 बमोजिम विवाह दर्ता गर्न मन्जुर भए न्यायाधीशले विवाह गराइदिन सक्ने व्यवस्था अनुसार यो विवाह गराइएको अधिवक्ता तिलकबहादुर रिजालले बताउनुभयो। अदालतमा रीतपूर्वकको निवेदन दिएपछि सबै प्रक्रिया पुर्याएर विवाह गरिएको हो। न्यायाधीश प्रकाश प्रसाद पण्डितले भन्नुभयो, फरक धर्म र संस्कृतिलाई समाजले पनि स्वीकारेको यो नौलो घटना हो। कानुनी रूपमा बलियो बनेर उनीहरूले गरेको औपचारिक विवाहमा संलग्न न्यायाधीश पण्डितले बताउनुभयो, मुस्लिम बुहारी स्वीकार्न सक्ने अभिभावकको उदारताको उहाँले प्रशंसा गर्नुभयो। पाकिस्तान वा अन्य मुस्लिम देशमा विवाह गरेको भए धर्म परिवर्तन अनिवार्य मानिन्थ्यो। जे होस् नेपालीले विवाह गरेका छन्, उनलाई हाम्रो पनि वैवाहिक सम्बन्धको लाखौँ लाख शुभकामना। र दर्शकबिन तपाईँहरूले पनि शुभकामना दिन चाहनुहुन्छ भने तलको कमेन्ट सेक्सनमा आफ्नो धारणा व्यक्त गर्नुहोला।